सहारा, प्रेम र त्याग, विश्वास, धनी मन गरिब परिवार बीचको नयाँ दाम्पत्य जीवन। सन्देशमूलक छोटो प्रेमिल कथा बले र जेनी। आउनु सुरु गरौँ कथा। बले र जेनीको विवाह हुन्छ। बले निकै गरिब हुन्छन्, तर जेनी भने निकै धनी र एकदम सुन्दरी हुन्छन्।
बलेले जेनीलाई निकै माया गर्छन् र जेनीले पनि उत्तिकै माया गर्छिन्। जेनीको कपाल निकै सुन्दर र लामो हुन्छ। जेनीको लामो कपाल मिलाउने क्रममा हेयर क्लिप भाँचिन्छ। हेयर क्लिप टुक्रा भएर भुइँमा झरिसकेपछि पनि टुक्राहरू जोडेर फेरि मिलाउने कोसिस गर्छिन्, तर पुरानो जस्तै बनाएर जोड्नै सक्दिनन् र श्रीमानलाई नयाँ किनिदिन आग्रह गर्छिन्। तर दुःखको कुरा, बलेसँग नयाँ हेयर क्लिप किन्नको लागि आवश्यक पैसा हुँदैन। उसले श्रीमतीलाई भन्छ, मेरो पनि घडी टुटेको छ, सुधार गर्ने पैसा पनि छैन, तलब पनि आउने बेला भएको छैन, पैसा छँदै छैन। जेनी निन्याउरो मुख लगाएर केही पनि बोल्दैनन्। भोलिपल्ट श्रीमान काममा जाँदै थियो, तर घडीको पसलनेर पुगेर केही छिन टक्क रोकियो। उसले मनमा नै सोच्यो, यो घडी बेचिदिन्छु, नयाँ हेयर क्लिप किनिदिएर श्रीमतीलाई चकित बनाउँछु। बलले केही नसोचिकन सिधै पसलमा गएर घडी बेच्यो। केही पैसा पाएकामा बले खुसी हुँदै तुरुन्तै फर्कियो। उत्तिखेरै बले नजिकैको हेयर सेन्टरमा गयो र श्रीमतीलाई मनपर्ने हेयर क्लिपहरू रोजेर किन्यो। बलेको मनमा भने दिनभरि खुल्दुली लागिरह्यो। साँझ जेनीलाई दिने उपहार पछिको प्रतिक्रिया कस्तो हुन्छ भन्ने सम्झेर साँझ हतार हतार घर फर्कियो। उसले घर पुगेर हतार हतार ढोका खोले, तर जेनीको कपाल काटिएको देखेपछि अचम्म मानेर सोधे, कपाल किन काटेको? जेनीले मुस्कुराउँदै भनिन्, नातिनु न, लामो कपाल थियो, झ्याउ लाग्यो। जेनीले भनिन्, तपाईँ काममा गएपछि म सैलुन गएँ र कपाल बेचिदिएँ। कपाल बेचेपछि केही पैसा मिलेको थियो, त्यही पैसाले तपाईँको लागि एउटा नयाँ घडी किने। अब स्तब्ध थियो समय। केही बेरमा दुवैजनाको अनुहार आँसुले भरियो। निकै बेर अँगालो मारिरहे। माया प्रेमलाई कहिले पनि पैसाले खरिद गर्न सकिँदैन। हो, वास्तवमै पैसा वा भौतिक वस्तुले मात्र प्रेम वा जिन्दगीमा खुसी दिन सक्दैन। साँचो प्रेमले हरेक वस्तुहरू मूल्यहीन गराउँछ। त्यसैले जेनी र बलेले जस्तै साँचो प्रेम गरौँ।